तपाई अगुवा हुनुहुन्छ। ख्रीष्टलाई हेर्नुहोस् र एक बन्नुहोस्। हामी सबैले कहिले न कहीँ जीवनमा नेतृत्व गर्न पर्दछ। एक अभिभावकको रूपमा, शिक्षकको रूपमा या कुनै पनि ठाउँमा कसैलाई पनि अगुवाई गर्न पर्छ। हामीले सुनेको छौँ कि केही जन्मिएकै अगुवा हुनुहुन्छन्, तर त्यस्तो हुँदैन। जन्मने बित्तिकैबित्तिकगुवा हुँदैनन्। तिनीहरू अनुभवद्वारा अगुवा बन्न सक्छन्। यदि तपाईं एउटा राम्रो क्याथोलिक अगुवा बन्न चाहनुहुन्छ भने आजको सुसमाचारले हामीलाई सहयोग गर्नेछ। एक अगुवाको रूपमा तपाईका मानिसहरूलाई चिन्नुहोस्। येशूले आफ्ना चेलाहरूलाई दुई दुई जना पठाउनुभयो। तिनीहरूको चेलाहरूका नेतृत्वमा एक प्रकारका इंटर्नशिप वा ट्रेनिङ जस्तो पठायो। तिनीहरू सबै उत्साहित र थकित पनि थिए। भीडको सेवा गरिसकेपछि येशू थकित हुनुहुन्थ्यो र आफ्ना चेलाहरूको अनुभव सुन्न समय र विश्राम चाहनुहुन्थ्यो। येशू आफ्ना चेलाहरूलाई व्यक्तिगत तवरमा चिन्नु उत्सुक हुनुहुन्थ्यो। म मेरो मनमा यस्तो विचार गरिरहेका थियो कि जहाजमा चेलाहरू र येशूबीच धेरै आदान प्रदानको सम्बन्ध हुनुहुन्थ्यो होला। यदि तपाईं येशू जस्तै अगुवा बन्न चाहनुहुन्छ भने नेतृत्व लिने चाहनुहुने व्यक्तिहरूलाई चिन्नुहोस्। तपाईको जीवनशैली तपाईको अनुयायीहरूलाई आकर्षित गर्नुपर्छ। येशूले भीडलाई छोड्नुभयो र नाउमा गलिलियाको तालको पारी जानुभयो। अर्को किनारमा पुग्न जहाजबाट 2 मिलको दूरी थियो, जबकि पैदल 10 मिल हिँड्नु पर्थ्यो। मानिसहरू हतारिएर हिँडेर गए र अर्कोतर्फ येशूलाई फर्किरहेका थिए। कुनै पनि सामान्य व्यक्तिले थकेको भुकेको बेला स्पष्ट रूपमा रिसाउँछ, तर येशूले आफू असल गोठाला हुनुहुन्छ भनेर देखाउनुभयो। यद्यपि उहाँको शरीरले उहाँलाई आराम गर्नु भन्यो, तर उहाँको हृदयले उहाँलाई दौर्य गर्नु सिकायो। येशूको जीवनशैली, काम, व्यवहार जस्तो तपाईको कार्यहरू हेरेर अरूहरू पनि तपाईपछि लाग्न आकर्षित हुनुपर्छ। तपाईका अनुयायीहरूलाई सघाउ दिनुहोस्। भीड गोठालो नभएका भेडाहरू जस्तै येशूले देख्नुभयो। तिनीहरू हराए जस्तै थिए र येशूले आफ्नो विश्राम त्यागेर तिनीहरूलाई प्रचार गर्नुभयो। इसाई नेतृत्वले प्रशस्त प्रचार मात्र गर्दैनन्, तर मार्गबाट बाहिर जाँदैछ, अतिरिक्त माइल पैदल हिँड्नेछ, स्वार्थी नभएर अर्कोलाई मद्दत गर्नुपर्छ। तपाईको जीवनमा चाहिँ तपाईको अगुवापनमा गरेका कार्यहरू तपाईको अनुयायीहरूमा खुसीसित सम्झनाभर सदाको लागि छापिनेछ। नेतृत्वको काम विश्राम र सेवाको सन्तुलन हो। यो सन्तुलनको खेल हो जुन तपाईले नियन्त्रणमा राख्नुपर्छ। मानिसहरूको उपस्थितिबाट परमेश्वरको उपस्थितिमा जान र परमेश्वरको उपस्थितिबाट मानिसहरूको उपस्थितिमा आउन। नेतृत्वको परिवीक्षित कारक भनेको प्रार्थना हो। नेतृत्वको हिसाबमा हामी आफ्नो काममा अलि बढी व्यस्त हुन सक्दछौँ र अन्तमा प्रार्थनाको पक्षलाई व्यवस्था गर्न सक्छौँ। वा अन्य तरिकामा निराश जब हामी हुन्छौँ तब हामीले परमेश्वरलाई बढी ध्यान दिइँदैनन् र जसले गर्दा मानिसहरूलाई पूर्ण रूपमा व्यवस्था गर्नेछ। त्यसर्थ समयको साथ हामी सन्तुलन राख्न सिक्नुपर्छ। आफ्नो व्यक्तिगत म समय लिनुहोस्। यो तपाईको भित्री आत्मा र परमेश्वरको सँग मिलन गर्नेको समय र आफ्ना नवीकरण गर्नुहोस्। फेरि त्यो काम, विश्वास र सेवामा ताजा बन्नुहोस्। यो तपाईको पूर्णतामा सन्तुलनमा रहेको नेतृत्व हुनेछ। अगुवा हुने एक दिनको प्रयास होइनन्, निरन्तर सधैँ प्रक्रियामा हुन्छ। येशूले भन्नुभयो, धेरै भएकालाई धेरै दिनेछ र जोसँग छैन त्योसँग केही छ भने कसिनेछ। तपाईको बप्तिस्माद्वारा प्रभुले तपाईलाई एक अगुवा हुन बोलाउनु भएको छ। अरूलाई उहाँको मार्ग अनुसरण गर्न डोर्याउनुहोस्। तपाईले जति धेरै ख्रीष्टको नेतृत्व अभ्यास गर्नुहुन्छ, त्यति नै तपाईं एक असल अगुवा हुन थाल्नुहुन्छ। तपाईले नेतृत्व गर्ने समयमा राम्रो गोठालो येशूलाई हेर्नुहोस्, उहाँबाट संकेतहरू लिनुहोस्। जसरी उहाँले आफ्ना प्रेरितहरूलाई अगुवा परिवर्तन गर्नुभयो, उहाँले तपाईलाई परिवर्तन गर्नुहुन्छ।